यस्तो वरिपरि हरियाली छ, यस्तो एकान्त शान्त वातावरण। हेर्नुहोस् त, प्राकृतिक सौन्दर्य। यहाँ आउनुको लागि यो खोल्सो रहेछ। यो खोल्सो तर्नको लागि यस्तो साँगु बनाइएको रहेछ। अनि यो साँगुबाट मोटरसाइकल पनि हिँडाइँदो रहेछ। यहाँ नजिकै मोटरसाइकल पनि छ र यहाँ पानीको आवाज आइरहेको छ। अब म आमालाई भेट्न आउँदा यो बाटो आएको थिएँ र म अहिले फर्कँदैछु। र यो बाटोमा यो देवघाट नजिकै रहेको छ। यो अब यो बोर्डमा के लेखेको रहेछ हेरौँ है त। बोर्डमा हर्दी केलादी सामुदायिक वन उपभोक्ता समूह स्थापना 2057 गैँडाकोट 3 हर्दी केलादी नवलपरासी सीमा समाप्त भने यहाँ सिमानामै राखेको रहेछ। अब यता चाहिँ छुट्टै, यता छुट्टै होला। ल हेर्नु, अब म यो साँगु तरेर जाँदैछु। मलाई यस्तो बाटोमा हिँड्न निकै मनपर्छ। गहिरो छ यो, निकै गहिरो छ यहाँ। ल कति गहिरो छ न पुलको। यो म पुल पार गर्न हल्लिँदैछ पुल। म तपाईहरूलाई यता देखाउँदै म चाहिँ हिँडिरहेको छु। मैले यो ल हेर्नुहोस् त कति गहिरो छ, गहिरो छ। ल म पुल तर्दैछु। मेरो हातबाट मोबाइल खस्यो भने फेरि मलाई हल्टै हुन्छ, त्यसैले म एक हातले मोबाइल समाउँदै एक हातले यो साँगुको डिलमा समाउँदै हिँडिरहेको छु। यो साँगु हल्लिरहेको छ। अनि ल म तल पानी बगिरहेको छ। मलाई पुर्याउन भाइ पनि आएका छन् पछाडि पछाडि, म एक्लै छैन। अब यो पार गरेपछि केही पर टेम्पू पाइन्छ, त्यो टेम्पू चढेर म नारायणहाट जान्छु। अनि नारायणहाटबाट माइक्रो चढेर म चाहिँ आज काठमाडौँ जाँदैछु। त्यसैले मैले यो पुलको भिडियो बनाउन मन लाग्यो र बनाउँदै म हिँडेको हो। हिँडिरहँदा प्रष्ट जानकारी दिन पनि मलाई गाह्रो भइरहेको छ। अनि वरिपरि यस्तो छ। ल मोटरसाइकल चाहिँ यहाँबाट झर्ने रहेछ।
आएको टेम्पोले 100 रुपियाँ लान्थ्यो। अब
कताडी जाने हामी
ल फोन गरौँ ल, 200 रुपियाँ लान्थ्यो।
जतिले। ल अब हामी
फर्किलो छ क्या यहाँ त अहिले यो कुबेर जस्तो छ यो बाइक
बाहिर छ नि।
देउघाट मात्रै
ल यसरी म
यो बाटो एकदम थर्ड क्लास थियो, रोएर ल्याउँथ्यो टेम्पूले।
यति पार गरेँ।
ल्याउँछ।